नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शक यहाँलाई कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको आजको यस श्रृङ्खलामा हामी नेपालको अर्थतन्त्र, अझ भन्नुपर्दाखेरि भर्खरै मात्रै केही दिन अगाडि मात्रै भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण भएको छ र यो नेपाल भ्रमणसँगै नेपाल र भारत बीच देखिएको चिसोपना कम हुँदै जान्छ र दुवै देशले एकले अर्कालाई हातमा हात मिलाएर दुवै देशको उन्नतिको लागि, नेपालको विकासको लागि अगाडि बढ्न सकिन्छ, आर्थिक विकासको लागि, अर्थतन्त्र उकास्नको लागि हामी अगाडि बढ्न सक्छौँ भन्ने किसिमका कुराहरू, विश्लेषणहरू पनि हुन थालिएको छ। यसै विषयमा, यसै सन्दर्भमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा अर्थशास्त्री डाक्टर हरिवंश झा आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँ विगत केही समयदेखि इन्डियामा हुनुहुन्छ र पछिल्लो पटक अहिले भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणसँगै नेपाल आउनुभयो र यहाँले इन्डिया फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा आफ्नो स्पिच पनि दिनुभयो, एउटा प्रोग्राम प्रेजेन्ट पनि गर्नुभयो, प्रेजेन्टेसन पनि दिनुभयो। त्यो प्रेजेन्टेसनको जिस्ट के थियो, नेपालको अर्थतन्त्र उकास्नको लागि के के विषय तपाईँले चाहिँ समेट्नु भएको थियो, थोरै त्यो प्रेजेन्टेसनको जिस्टमा अलिकति जाउँ न।
अनि यस्तो छ कि हाम्रो नेपाल जुन छ त्यो एउटा अनौठो देश छ, अनौठो unique country in the sense यहाँ 120 किलोमिटर्सदेखि 150 किलोमिटर्सको त रेन्जमा, त्यति सर्ट रेन्जमा you can have landscape right from the sea level up to the Mount Everest. भन्दाखेरि के छ कि anything that could be grown in any part of the world त्यो हामी कहाँ त ग्रो गर्न सकिन्छ। त्यसैले त्यो कृषिको रूपमा यसको त्यस्तै पोटेन्सियालिटी छ, अनि त्यो हाइड्रो पावरको त्यस्तै पोटेन्सियालिटी छ। We are only second to Brazil भनेर भन्छ त्यो पोटेन्सियालिटीमा। त्यस्तै हाम्रो त्यो क्लाइमेटिक एडभान्टेज छ both over India as well as China. अनि त्यसपछि अन टप अफ that जुन छ त्यो हाम्रो म्यान पावर जुन यो छ त्यो कन्ट्रीको, त्यो पनि एउटा त्यो ठुलो एसेट्स हो, किनभने धेरै कन्ट्रीहरूमा त्यो यङ म्यान पावर धेरै कम छ, तर हामी कहाँ धेरै बढी छ। र यो सबै पोटेन्सियालिटी जुन हुँदा हुँदै पनि त्यो किन हो, किन त्यो जब हाम्रो जुन आर्थिक विकासको दर जुन छ त्यो आज त्यो नेगेटिभतिर त्यो पुगेको छ, त्यो चिन्ताको त्यो विषय छ हामीले कन्ट्रीमा।
के कारणले गर्दाखेरि चाहिँ नेगेटिभमा गएको जस्तो लाग्छ तपाईँलाई
अब हेर्नुहोस्, यो म दुईतिर तपाईँले त्यो लग्न चाहन्छु।
इन्डिया र चाइनासँग?
इन्डिया र चाइनाको कम्पेरिजनमा यदि त्यो गर्ने हो भन्दाखेरि 1950s, 1960s या भनौँ न अर्ली 1970sसम्म पनि त्यो नेपालको त्यो अर्थव्यवस्था जुन थियो, अर्थतन्त्र, त्यो भारत र त्यो चीन दुवैभन्दा त्यो कम थिएन, अर्थात् हाराहारीमा समान थियो,
र भारतसँगकै त्यो व्यापार घाटाको कुरा गर्ने हो भनेदेखि थिएन,
त्यो पनि थिएन, त्यस प्रकारको सब्सटेन्सियल त्यो कम थियो। तर त्यो हेरौँ त यो 70 अनवर्ड्स त्यो चाइना आज विश्वको त्यो दोस्रो त्यो महाशक्ति आर्थिक हो जम्मा गइसक्यो त्यो यो दोस्रो महाशक्तिको रूपमा आर्थिक रूपले भन्दाखेरि भारतको जुन छ त्यो आर्थिक वृद्धि दर जुन छ त्यो चाइना भन्दा पनि त्यो बढी छ, त्यो अगाडि छ, र त्यो पनि अब त्यो त्यही बाटोमा एउटा महाशक्तिको रूपमा त्यो उभिने त्यो तर्खरमा छ त्यो भारत पनि।
लगभग अब त पहिलोमै गइसक्यो भने पनि हुन्छ।
त यो परिप्रेक्ष्यमा त्यो हाम्रो त्यो एउटा त्यो च्यालेन्जेस पनि छ कि हामी त्यो पछाडि पऱ्यौँ, तर हाम्रो अपर्च्युनिटिज पनि छ। त्यही प्रसङ्गमा मेरो त्यो कार्यपत्र जुन थियो मेरो प्रेजेन्टेसन इन्डिया फाउन्डेसनमा त्यो सीमित थियो।
यो कता कता तपाईँले इङ्गित गरिहाल्नुभयो, हामी चाहिँ दुईटा लार्जेस्ट इकोनोमी, एकातिर चाइना अर्कोतिर चाहिँ इन्डियामा को बिचमा छौँ। अझ भन्नुपर्दाखेरि sandwich country between this two giant economy भनेर पनि भनिन्छ। कता कता यो स्यान्डविच कन्ट्री हुँदाखेरि अथवा चाहिँ दुई महाराष्ट्र, दुई शक्ति राष्ट्रहरूको बिचमा बस्दाखेरि चाहिँ अभिशापै पो हो कि जस्तो पनि भान हुने, किनभनेदेखि उसले पनि पेल्न खोज्ने, उसले पनि पेल्न खोज्ने, आफ्नो कुराहरू राख्न खोज्ने, आफ्नो कुराहरू थोपर्न खोज्ने, यस्तो सिचुएसनबाट चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यो नै पो कतै हाम्रो कन्ट्रीको चाहिँ डेभलपमेन्टको लागि, फर्दर अगाडि बढ्नको लागि चाहिँ हर्डल्स हो कि भन्ने जस्तो विश्लेषण पनि हुन्छ नि।
सबैभन्दा पहिले यहाँलाई भनौँ कि त्यो जुन एउटा कन्सेप्ट थियो कि याम बिट्विन the two बोल्डर्सको जुन कन्सेप्ट थियो नि कि हामी याम छौँ अनि त्यो दुईटा बोल्डर्सको बिचमा एकतर्फ भारत अर्कोतिर त्यो चाइना, पिएन शाहले भन्नुभएको, त त्यो त्यस प्रकारको त्यो कुरो हामीलाई त्यो मानसिकतामा राखेको छ।
त्यो पिएन शाहले भनेका थिए त्यति बेलामा।
तर मैले त्यो त्यस प्रकारको त्यो कुरो देख्दिनँ र मलाई लाग्छ कि त्यो गलत छ। त्यो जुन यो भनिएको थियो त्यो कुरो yam between the two boulders, त्यो कन्सेप्ट नै गलत छ। कुनै त्यस्तो थ्रेट हामीलाई त्यो चाइनाबाट पनि त्यो छैन कि हाम्रो त्यो सोभरेन्टीमा चाइनाले कुनै प्रकारको त्यो आँच पुर्याओस्, त्यस प्रकारको छैन।
छैन छैन।
र भारत पनि त्यो कुरा गर्ने हो भन्दाखेरि होइन, म भन्दैछु भारतको पनि त्यो कुनै यस्तो इच्छा र आकाङ्क्षा छैन कि त्यो हाम्रो त्यो सोभरेन्टी माथि त्यो कुनै प्रकारको त्यो खेलवाड गरोस्, त्यस्तो इन्टेन्सन उसको पनि त्यो छैन।
तर भारतले त आफ्नो पोलिटिकल डोमिनेसन राख्न खोज्छ भनेर भनिन्छ नि।
त्यसैले हाम्रो यो सौभाग्य छ कि हाम्रो एकतर्फ त्यो चीन र अर्कोतर्फ भारत, त्यो दुवैको त्यो आँखा त्यो हाम्रो त्यो पोलिटिकल स्टेबिलिटीलाई त्यो डिस्टेबलाइज गर्नेतिर, यो कन्ट्रीमा त्यो कुनै किसिमको त्यो यो आफत विपत ल्याउनेतिर कसैको मनस्याय छैन।
तर चर्चा त्यस्तै चल्छ, किनभनेदेखि पछिल्लो केही समयमा हेर्ने हो भने पनि नेपाल र इन्डिया बीचको रिलेसनमा चाहिँ अलिकति फाटो आएको जस्तो, दरार आएको जस्तो महसुस हुन्छ। चाहे त्यो चाहिँ एम्बार्गोकै कुरा किन नहोस्, ब्लकेड लगायो, ब्लकेडको सामना हामीले गऱ्यौँ पनि, नाकाबन्दीको सामना गऱ्यौँ। मोदी सरकारले जुन तरिकाले चाहिँ नरेन्द्र मोदी प्राइम मिनिस्टर भएर नेपाल भिजिट गरेका थिए, त्यति बेलामा चाहिँ एउटा म्यासिभ वार्म welcome नेपालीहरूबाट चाहिँ पाएका थिए उनले। र त्यस सँगसँगै फेरि नेपालले अर्को एउटा प्राकृतिक विपत्ति भूकम्प सहनु पर्यो। भूकम्पको बेलामा पनि हामीले मान्नुपर्छ भारतले चाहिँ पहिलोचोटि हात बढायो, सहयोगको लागि हात बढायो, पहिलो बनेर आयो। तर ठ्याक्कै त्यसको केही समयपछि आफ्नो कुराहरू, आफूले भनेका कुराहरू लाद्न नपाउँदा फेरि कता कता चाहिँ यो दलहरू बीच चाहिँ दूरी ल्याइदिने यस्ता किसिमका घटनाहरू र नाकाबन्दीका कुराहरू पनि हामीले फेस गर्न पर्यो नि। त्यो त फेरि भारतै दोषी छ त्यसमा।
हेर्नु, सबैभन्दा पहिले कुरा के हो भन्दाखेरि कि यो जुन आर्थिक नाकाबन्दी जुन लगाइयो त्यसको भारतसँग त कुनै अर्थै छैन। किनभने जुन यो आर्थिक नाकाबन्दी जुन लाग्यो त्यो बोर्डरमा, त्यो त मधेसी मोर्चाका त्यो यो एक्टिभिस्टहरूले, मधेसी मोर्चाका त्यो त्यहाँ नेताहरूले त्यो पो गएर त्यहाँ गएर त्यो लगाएका हुन्। यसको त्यो भारतसँग त कुनै सम्बन्ध नै छैन यसको। तर यो जुन यो यहाँले जुन भन्नुभयो कि प्रत्यक्ष या अप्रत्यक्ष ढङ्गबाट त्यो भारतलाई यसमा त्यो यो कुनै न कुनै रूपमा संलग्नता देखाइन्छ, त्यो कुरो मलाई लाग्छ कि त्यो नेपालका जुन यो छ इलाइट ग्रुप जुन छ त्यो मधेसको त्यो समस्याको त्यो समाधान गर्न नचाहेर त्यो सम्पूर्ण त्यसको त्यो जिम्मेवारी त्यो दिल्लीमाथि थोपेको। अब तपाईँ भन्नुहुन्छ कि कसरी भन्दाखेरि यदि त्यो मधेसी नेताहरूले नलगाएको भए त दिल्लीसँग त कुरा गरे भइहाल्थ्यो नि। मतलब काठमाडौँले न्यू दिल्लीसँग त कुरा गर्थ्यो अनि त्यसपछि everything would have been settled. अनि किन त्यो मधेसी मोर्चासँग फेरि अहिलेसम्म किन त्यो कुरा गरिन्छ त्यसको लागि?
तर साथसाथैमा जुन तरिकाले चाहिँ नरेन्द्र मोदीले चाहिँ आफ्नो ब्रिटेन भिजिटको बेलामा चाहिँ नेपालका मुद्दाहरू राख्न खोजे त्यहाँको प्राइम मिनिस्टरसँग मिलेर, अथवा भन्नुपर्दा फेरि साथसाथमा चाहिँ सुषमा स्वराजले जुन तरिकाले चाहिँ कुराहरू उठाए त्यति बेलामा स्टेटमेन्टहरू दिए, ती कुराहरूले पनि कता कता साँच्चै पो नेपालमा चाहिँ उहाँ पोलिटिकल डोमिनेसन राख्न चाहेको हो कि भन्ने किसिमको एउटा सेन्टिमेन्ट त बन्यो।
हेर्नुहोस्, नेपाल र भारतको सम्बन्ध यस्तो छ कि यहाँ जे एउटा सानोतिनो कुरो भए पनि इन्स्टेबिलिटी भयो भने त्यसको सबैभन्दा त्यो बढी प्रभाव जुन छ त्यो भारतमा पर्छ, चीनमा त्यति पर्दैन, किनभने चीनसँग हाम्रो त्यस प्रकारको त सम्बन्ध छैन।
पर्दैन
तर यहाँ एउटा त्यो सानो तिनो कुरो भइदिँदाखेरि पनि त्यसको डाइरेक्ट इम्प्याक्ट भारतमा पर्छ। र त्यस्तै त्यो भारतमा पनि यदि त्यो कुनै त्यस प्रकारको त्यो कुरा भइदियो भन्दाखेरि हामी त्यो त्यसको त्यो चपेटमा आउँछौँ।
भइदियो भनेदेखि नेपालमा पर्छ
त्यो त्यसैले भारतको त्यो चिन्ता हुनु यस विषयमा त्यो स्वाभाविक हो। र एउटा त्यो छिमेकी मुलुक, छिमेकीमा भन्दा पनि एउटा दुई देशको जुन सम्बन्ध छ, जुन मैले सुरुमा भने कि यो युनिक रिलेसन्स छ, त्यसमा एउटा त्यो मित्रको त्यो हैसियतले, एउटा त्यो जुन छ त्यो पडोसी राष्ट्रको त्यो हैसियतले नरेन्द्र मोदीले कुनै नयाँ कुरो त्यो ब्रिटेनमा गएर त भन्नुभएको त होइन। जुन कुरा यहाँ त्यो उहाँ आउँदाखेरि नेपालमा सर्वप्रथम as a prime minister of the country पार्लियामेन्टमा भन्नुभयो कि त्यो सबै वर्गलाई त्यो समेटेर अनि त्यसपछि त्यो संविधान बनाउनु, त्यो कुनै अनौठो कुरो, त्यो कुनै त्यो मलाई लाग्छ कि आउट अफ the गएर त्यो केही भन्नुभएको छैन। एउटा मित्रले अर्को मित्रलाई जब त्यो भेटघाट हुन्छ अनि त्यस प्रकारको कुरो त्यो कुरा चल्दाखेरि त्यो भनिन्छ, त्यो भन्नुभएको त्यही कुरो त्यो नेपाल यो इन्डिया र ब्रिटेनको त्यो जुन यो छ प्रेस विज्ञप्ति, त्यसमा पनि त्यही रिफ्लेक्ट भएको। र यहाँसम्म कि त्यो इन्डिया र इयुको युरोपियन युनियनको पनि जुन यो पछि गएर जुन यो प्रेस विज्ञप्ति आयो त्यसमा पनि त्यो कुरो रिपिट छ।
र त्यति मात्र होइन, पछिल्लो पटक जति बेला चाहिँ प्राइम मिनिस्टर पुष्पकमल दाहालले इन्डिया भिजिट गरे त्यति बेलामा चाहिँ नेपाली प्रधानमन्त्री पुष्पकमल दाहाल र चाहिँ चाइनिज चिनिया राष्ट्रपति बीच चाहिँ कुराकानी भइरहेको बेलामा मोदी गएर बस्दिए, बीचमा गएर बस्दिए भन्ने किसिमका कुराहरू पनि आए नि, त्यसमा यहाँ के भन्नुहुन्छ, त्यो कतिसम्मको सही हुन आउँछ?
त्यसैले होइन, त्यो कुरो होइन, त्यो एउटा एक्सिडेन्टल कुरा थियो। मतलब त्यो कुनै त्यो सुनियोजित किसिमले त्यो हाम्रो प्रधानमन्त्री प्रचण्डजी र त्यो चिनिया त्यो राष्ट्रपति त्यो बसेको बेलामा उहाँ आइदिनु भयो, एक्कासी आइदिनु भयो, as if to disturb it, त्यस्तो केही कुरो थिएन। त्यो एक्सिडेन्टल भयो र यो कुरामा मलाई लाग्छ कि त्यो छलफल गर्ने विषय नै होइन, त्यो अलरेडी क्लियर छ एक्चुअली।
र साथसाथमा अब जुन तरिकाले चाहिँ प्रणब मुखर्जीको चाहिँ भिजिट भयो नेपालमा होइन, एक हिसाबले भिजिट भयो र उहाँलाई जुन तरिकाले चाहिँ सेक्युरिटीहरू पनि दियो, उहाँले पोखरा, जनकपुर लगायतका ठाउँहरू पनि भ्रमण गर्नुभयो।
हो,
एक त प्रणब मुखर्जीको आइडियोलोजी is different होइन, he is from Congress आएको ब्याकग्राउन्डबाट, मोदी सरकारबाट जुन तरिकाको भइरहेको छ, मोदी सरकार हुँदाखेरि जुन तरिकाको नेपालीहरूले फेस गरे, नेपाल र भारतबीच चाहिँ एउटा डिफ्रेन्सेस आयो, त्यो ब्याकग्राउन्ड, त्यस्तै गरेर चाहिँ प्रणब मुखर्जी आफै पनि जवाहरलाल नेहरूको चाहिँ डक्ट्रिनबाट गाइडेड भनेर भनिन्छ। जवाहरलाल नेहरू भन्ने बित्तिकै हिमाली क्षेत्रलाई चाहिँ आफ्नो कब्जामा राख्नुपर्छ, आफ्नो चाहिँ अन्डरमा राख्नुपर्छ भन्ने डक्ट्रिन थियो रे उहाँको भन्ने किसिमको चाहिँ चर्चा विश्लेषणहरू पनि हुन्छ। यो सबैलाई जोडेर हेर्दाखेरि अब हाम्रो सम्बन्ध कस्तो बन्छ र यो भिजिटले नै हाम्रो सम्बन्धलाई कतातिर पुर्याएको छ?
हेर्नुहोस्, यो नेहरूको बारेमा पनि कतिपय गलतफहमी छ कि नेहरूले त्यो हामीलाई अर्कै रूपमा
अझ मुख खोलेर भन्नुपर्दा नेपाल र भुटान लगायतका देशहरू भनेर भन्नुपर्छ।
त्यो वास्तवमा भन्ने हो भन्दाखेरि नेहरू एउटा ठुलो हितैषी थियो त्यो नेपालको, र नेपालको त्यो सोभरेन्टी बचाउनमा, नेपालको त्यो सोभरेन्टी जोगाउनमा जुन रोल जवाहरलाल नेहरूको छ त्यो कुनै अरू नेताको छैन।
हजुर,
अब जबसम्म यो जहाँसम्म कुरा रह्यो त्यो अहिले त्यो प्रणब मुखर्जीको, त्यो अफकोर्स उहाँ जुन यो राष्ट्रपति बन्नुभएको त्यो कङ्ग्रेसको त्यो सपोर्टबाट बन्नुभएको थियो उहाँ, र त्यो नेहरू डाइनेस्टीबाट त्यो प्रभावित पनि हुनुहुन्छ, त्यो पनि सत्य हो।
एउटा सेरेमोनियल हो
तर एउटा कुरा के हामीले बुझ्नुपर्छ भन्दाखेरि प्रणब मुखर्जी जुन छ त्यो बीजेपीको त्यो नेता होइन अहिले, उहाँ त्यो यो कङ्ग्रेस पार्टीको पनि त्यो नेता होइन।
होइन, तीभन्दा माथि गइसक्नु भएको छ
He is exactly उहाँ सम्पूर्ण भारतको त्यो नेता हुनुहुन्छ, उहाँ सम्पूर्ण भारतको त्यो राष्ट्रपति हुनुहुन्छ, त्यो रूपमा लिनु पर्यो। र उहाँ त्यो नेपाल भिजिट गर्दाखेरि जुन प्रकारको त्यो आफूलाई त्यो प्रस्तुत गर्नुभयो जुन रूपमा, त्यो कुनै पार्टिकुलर पोलिटिकल पार्टीबाट त्यो गाइडेड भएर त्यो केही गर्नुभएको त्यस्तो मैले त्यो पाएको छैन। उहाँ भारतको त्यो प्रतिनिधित्व गर्नुभएको र भारतको राष्ट्रपतिको त्यो रूपमा
र यो भिजिटले अब भारत र नेपाल बीचको सम्बन्धलाई कता लान्छ?
यो भारत र नेपालको त्यो सम्बन्धलाई एउटा नयाँ रूप दिन्छ यसले।
अलिकति कन्क्लुजनमै जाउँ होइन, कन्क्लुजन इन अ सेन्स यो चाहिँ भिजिटको चाहिँ अलिकति समीक्षा नै गरौँ होइन। अब चाहिँ नेपाल र भारतको सम्बन्ध कस्तो हुन सक्छ भनेर चाहिँ we can assume त
हेर्नुहोस्, भारत र नेपालको सम्बन्ध जहाँसम्म छ it is more people to people बेसमा छ त्यो हाम्रो दुईटा कन्ट्रीको रिलेसन छ।
हो, रोटी बेटीका सम्बन्ध।
रोटी बेटीका सम्बन्ध भन्नुहोस्, अर्थको त्यो सम्बन्ध भन्नुहोस्, त्यो राजनीतिको सम्बन्ध भन्नुहोस्, सांस्कृतिक सम्बन्ध भन्नुहोस्, धार्मिक सम्बन्ध भन्नुहोस्, जे भन्नुहोस्, यो त्यसमा आधारित सम्बन्ध हो। सरकार लेभलमा जुन यो सम्बन्ध छ नेपाल र भारतको बिचमा त्यो एउटा आंशिक छ। त्यसको समग्र पहलुमा यो जुन छ त्यो गभर्मेन्ट टु गभर्मेन्ट रिलेसन्स जुन यो छ त्यो एउटा पहलु मात्र सानो एउटा अंश छ। Of course that is important अंश, तर त्यो के छ भन्दाखेरि एउटा सानो अंश छ। र यो परिप्रेक्ष्यमा यदि त्यो हामीले हेऱ्यौँ भन्दाखेरि नेपाल र भारतको सम्बन्ध कहिले पनि त्यस रूपमा बिग्रेको थिएन। जुन बेलामा यहाँले भन्नुहुन्छ नि त्यो आर्थिक ब्लकेड भयो, त्यो बेलामा पनि भारतीयहरूले नै त्यो नेपाल सामान त्यो पहुँचाएको, ब्लकेड जुन थियो त्यो आंशिक रूपमा मात्रै त्यो हुन सक्यो त्यो, र सबै सामान जुन छ त्यो नेपाल आइ नै राखेको थियो। यहाँसम्म कि पेट्रोलको त क्राइसिस थियो, तर त्यो काठमाडौँमा त्यो बेलामा पनि त्यो जाम हुने गर्थ्यो त्यो बेलामा। त त्यसैले यो सम्बन्ध नै यस्तो छ कि यहाँ कुनै त्यस प्रकारको त्यो क्राइसिस आउँदैन। र भनौँ यहाँलाई भन्दाखेरि हाम्रो प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री ओलीजी जब त्यो दिल्ली जानुभयो, उहाँले त्यहीँ गएर त्यो रियलाइज गर्नुभयो कि केही मिसअन्डरस्ट्यान्डिङ भएको थियो बिट्विन the two government र त्यो जुन छ मिसअन्डरस्ट्यान्डिङको त्यो अन्त भयो। त्यो
बिट्विन टु गभर्मेन्ट त एक ठाउँमा होला, तपाईँले भन्नुभयो नि people to people connection, yes definitely we do have that people to people connection between India and Nepal, हामीसँग छ, त्यो मान्नु पनि पर्छ। तर पछिल्लो समयमा हेर्ने हो भनेदेखि तपाईँले सोसियल नेटवर्किङ साइटहरू चेक गर्नुभयो भनेदेखि people are not happy with India right now because of this crisis. Do you believe it or not?
त्यो मिक्स ट्रेन्ड गएछ त्यसमा। यो जुन यो सोसल मिडियाको कुरा गर्नुभएछ नि, त्यो सोसल मिडिया के छ भन्दाखेरि मिक्स्ड त्यो गएछ त्यसमा रियाक्सन, र त्यो स्वाभाविक हो। किनभने यो जुन कन्स्टिट्युसन जुन ल्याइयो देशमा, नयाँ संविधान जुन बन्यो, Exactly त्यही म भन्दैछु, त त्यो कन्स्टिट्युसन जुन बन्यो त्यो केही व्यक्तिहरूद्वारा त बनेको र त्यो सर्टेन वर्गको त्यो इन्ट्रेस्टमा भएको र मेजोरिटी अफ the country जुन छ त्यो त्यसबाट त्यो यो एनोइड फिल गरेको, असन्तुष्ट भएको र त्यो कुरा त्यो जुन बेलामा त्यो यो होइन, यो जुन बेलामा त्यो हाम्रो कन्स्टिट्युसन प्रमुलगेट भएको थियो त्यो बेलामा स्पष्ट रूप त्यो अझ त्यो देख्नुभयो कि एकातिर जुन छ त्यो हामी त्यो उल्लासको त्यो वातावरणमा मनाउँदैछौँ कि त्यो हाम्रो नयाँ संविधान बन्यो भन्दाखेरि अर्कोतर्फ हेर्ने हो भन्दाखेरि त्यो जनता यसलाई त्यो कालो दिवसको रूपमा त्यो अपनाइराखेको छ।
Even people are not happy with that constitution. Blockade भयो, कालो दिनको रूपमा पनि मनाए।
त्यसैले त्यही दुईटा जुन यो छ त्यो समाज दुई वर्गमा जुन यसलाई त्यो कन्स्टिट्युसनले बाँडेको हो त्यसको त्यो रिफ्लेक्सन कहीँ न कहीँ त्यो जुन छ त्यो मिडियामा, सोसल मिडियामा आउनु स्वाभाविक हो। त्यसैले गर्दाखेरि कसैले त्यो विरोध गरेको त्यसलाई, कसैले समर्थन गरेको त्यसलाई यसरी लिनुपर्छ।
तपाईँ जनकपुरबाट हुनुहुन्छ, जनकपुर is your home होइन, जनकपुरमा हुनुहुन्छ। जनकपुरको नेटिभ कुरा गर्नु पर्दाखेरि त्यहाँको पिपलको विचार के छ? किनभने राजनीतिक दलले त एउटा एउटा एजेन्डा लिएर बस्छन्, त्यो स्वाभाविकै हो। पिपलको चाहिँ राय के छ
के मामलामा
ओभरअल पोलिटिकल सिनेरियोको विषयमा, सङ्घीयताको विषयमा, धर्मको विषयमा, जुन कुराले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट सृजना भयो ती कुरामा?
होइन,
नेटिभ पिपल, कार्यकर्ता र राजनैतिक दललाई बाहिर राखौँ एकछिन।
यो जनकपुरको कुरा गर्ने हो भन्दाखेरि या म भन्दछु कि त्यो सम्पूर्ण मधेसकै कुरा गर्ने हो भन्दाखेरि या त्योभन्दा पनि त्यो म अर्को एक स्टेप अगाडि लग्न चाहन्छु तपाईँलाई। यो जुन छ त्यो हिल जनजातिको त्यो कुरा गर्ने हो भन्दाखेरि त्यो सबैको एउटै चाहना छ र त्यो चाहना के हो भन्दाखेरि कि हामीलाई आइडेन्टिटी बेस्ड जुन स्टेट हुनुपर्छ त्यो एउटै चाहना छ, चाहे पहाडको जनजाति हुन् या मधेसका त्यो जनता हुन्, एउटा त्यो चाहना छ। जनकपुर त्यसैभित्र पर्छ तपाईँको। अर्को चाहना के छ भन्दाखेरि कि त्यो सानोतिनो नागरिकताको त्यो कुरोमा कठिनाइ हुन्छ त्यो, र हामी अस्वीकार गर्न सक्दैनौँ त्यो कुरोलाई। अझ पनि धेरै मान्छे जुन छ त्यो स्टेटलेस सिटिजनको रूपमा बसिरहेका छन्, त्यो पाइराखेका छैनन्। त त्यो किन त त्यो भयो। अनि यो कन्स्टिट्युसनमा त्यो कतिपय जुन यो छ त्यो जुन प्रकारले बनाइएको त्यसमा खास गरिकन त्यो वैवाहिक सम्बन्धबाट त्यो आउने र त्यसबाट नागरिक सन्तानलाई जुन प्रकारको त्यो उसको त्यो राइट्सको हनन भएको थियो त्यसबारेमा चिन्ता छ मधेसमा, त्यो स्वाभाविक हो।
नागरिकता
यो कुरोलाई त्यो हल गर्नुपर्ने। अर्को कुरा के छ भन्दाखेरि कि सम्पूर्ण राष्ट्रमा एउटा वर्ग जुन छ जसको कि त्यो सम्पूर्ण पपुलेसनमा हिस्सा 32% 33% छ, त त्यसको त्यो हाम्रो त्यो सिभिल सर्भिसमा 85% जुन छ त्यो रिप्रेजेन्टेसन छ भन्दाखेरि अर्को जुन यो 2/3 पपुलेसन जुन छ जसमा कि त्यो जनजाति आउँछ, मधेसी आउँछ, त्यसको 15% छ तपाईँको त्यो मोटामोटी रूपमा हेर्ने भन्दाखेरि। र अर्को पनि कुरा महत्त्वपूर्ण के छ भन्दाखेरि त्यो एउटा वर्ग जुन अल्पमतमा छ 1/3 छ, त्यसको जस्ट 85% मात्रै छैन। अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि त्यो टप पोजिसन्समा डिसिजन्स मेकिङ्समा उनीहरू नै छन्, चाहे त्यो पोलिटिकल पार्टिज होस्, चाहे जुडिसियरी होस्, चाहे लेजिस्लेटिभ बडिज होस्, एडमिनिस्ट्रेटिभ बडिज होस्, एक्जिक्युटिभ बडिज होस्, सबै ठाउँमा उसको जुन छ त्यो ओभर डोमिनेन्स छ। तर जुन अर्को वर्ग जुन छ त्यो सेटब्याकमा परिराखेको छ। त यी नै त्यो नमिलेका कुराहरूलाई त्यो संविधानमा त्यो समावेश गरिकन अगाडि बढ्न सक्थ्यो भन्दाखेरि it would have been a golden opportunity for the country to move ahead.
हो एकदमै। र जुन तरिकाको विचारहरू तपाईँले राख्नुभयो, जुन तरिकाले चाहिँ अब ती ती राजनैतिक मुद्दा मामिला आफ्ना ठाउँमा छन् त्यो जान्छ। र अब आर्थिक अर्थतन्त्र उकास्नको लागि, चाहे त्यो हिमालको अर्थतन्त्र होस् अथवा पहाडको अथवा चाहिँ तराईकै अर्थतन्त्र किन नहोस्, राजनीतिक मुद्दालाई पनि साथमा लिएर आर्थिक एजेन्डालाई अगाडि बढाउन सकिन्छ कि सकिन्न? किनभने अहिले केमा लगेर जोडिन्छ त भन्दाखेरि हामी पोलिटिकल क्राइसिसमा छौँ, we are in a transition phase, त्यही भएर चाहिँ आर्थिक मुद्दाहरू छायामा परेको छ भनेर भनिन्छ होइन। साइड बाई साइड लान सकिन्छ कि सकिँदैन? किनभनेदेखि युद्धग्रस्त क्षेत्र भनेर, युद्धग्रस्त युद्धभूमि भनेर श्रीलङ्का पनि गयो, युद्धमै फसेर उसले चाहिँ आफ्नो प्रोग्रेस पनि गर्यो टुरिज्मलाई एउटा मेजर फ्याक्टरको रूपमा राखेर। हामीले पोलिटिकल क्राइसिसलाई, पोलिटिकल कुराहरूलाई समाधान गर्नु त छँदैछ, तर साथसाथमा इकोनोमिक बुस्टअपको लागि पनि वर्कआउट गर्न सकिन्छ कि सकिन्न?
You are really very intelligent person. This is what we need today. This is what we need today. किनभने एउटा political dimension is just one of the several dimensions हुन्छ एउटा कन्ट्रीको बिचमा।
राइट।
अर्को महत्त्वपूर्ण डाइमेन्सन र त्योभन्दा पनि महत्त्वपूर्ण डाइमेन्सन जुन छ त्यो इकोनोमिक डाइमेन्सन छ। अनफर्चुनेटली हामीले जुन छ इकोनोमिक एजेन्डालाई त्यो अगाडि बढाउन सकेनौँ। के कारण हो म तपाईँलाई सोध्छु कि 1996मा over two-thirds of the members of पार्लियामेन्टले महाकाली ट्रिटीलाई इन्डोर्स गरेको थियो र त्यो एउटा त प्रोजेक्ट जुन छ त्यो 6000 मेगावाटको आज त्यो उसको त्यो कार्यान्वयन भइसक्दाखेरि Nepal would have been entirely a different country र त्यो हुन सकेन। 20 वर्ष बितिसक्यो, अहिलेसम्म कुनै खास त्यो प्रोग्रेस त्यसमा हुन सकेको छैन। किन? जबकि त्यो 2/3 अफ the majority त्यो पार्लियामेन्टले त्यसलाई त्यो इन्डोर्स गरेको थियो, सपोर्ट गरेको थियो। त्यस्तै त्यो हामी कहाँ जुन छ त्यो यति त्यो नदी नालाहरू छन्, कर्णाली छ, थुप्रै प्रोजेक्ट्सहरू छन्, किन भइरहेको छैन?
छ।
हामी भन्छौँ कि त्यो टुरिज्मलाई एउटा कुरा अरू देशलाई छाडिदिउँ, त्यो धार्मिक टुरिज्म जुन यो छ नि, त्यो रिलिजियस टुरिज्म, त्यसबाट पनि हामी फाइदा उठाउन सकेका छैनौँ।
हो।
यो आज जनकपुरलाई अयोध्यासँग त्यो सिस्टर सिटीको रूपमा हामीले त्यो डेभलप गऱ्यौँ। जनकपुर र अयोध्याको बिचमा हामी त्यो इकोनोमिक करिडोर भनौँ या रिलिजियस एउटा त्यो करिडोर त्यो हामीले त्यो बनाउन सक्यौँ भन्दाखेरि त्यो फ्लड गर्छ त्यहाँको त जनता नेपालमा। त्यस्तै त्यो पशुपतिनाथ भयो, त्यो बनारस भयो, काशी विश्वनाथ भयो, त्यसलाई या मतलब लुम्बिनी बौद्ध गयाकै कुरो छ, एक्ज्याक्टली तिरुपतिका कुराहरू छन्, किन गर्न नसकेको?
र काशी विश्वनाथ, केदारनाथ, लुम्बिनी र बोधगयाकै कुरा छ, मुक्तिनाथ र तिरुपतिका कुराहरू छन् होइन?
More than 1 billion of the total population इन्डियामा जुन छ त्यो हिन्दू छ, उसको 1% पनि यहाँ त्यो आइदिँदाखेरि यहाँ त्यो फ्लड हुन्थ्यो त्यो हाम्रो इन्टायर कन्ट्री। त त्यसैले यो जुन गर्नुपर्ने कुरो त्यो हामी त्यो गर्दैनौँ। नकारात्मक त्यो कुरो जुन छ नि त्यो नेगेटिभिटीतिर त्यो हामी त्यो बढी जान्छौँ, त्यो छ त्यो हाम्रो त्यो प्रब्लम।
हो, आहा,
तर त्यो एउटा कुरा यो राजनीतिक जुन यो असन्तोष देखिएको छ, किन? किनभने मान्छे त्यो काम पाइरहेको छैन देशमा, होइन?
हो। इकोनोमी जबसम्म बुस्ट हुँदैन तबसम्म मान्छेभित्र नैराश्यता रहन्छ नै।
एक्ज्याक्टली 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 त काम गर्ने पर्याप्त अवसर छ नेपालमा,
त्यसलाई चाहिँ अब स्पेसिफिक रूपमा हेरेर ट्याप गरेर चाहिँ हामी अगाडि बढ्नु पर्यो।
ट्याप गर्न।
Thank you so much, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद, आफ्नो विचारहरू राखिदिनु भयो।
यहाँलाई पनि धन्यवाद छ।
यो छोटो समयमा धेरै कुराहरू गऱ्यौँ।
धन्यवाद।
हजुर, दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।